यस्तो छ स्थिति। यो घाम लागेपछि जङ्गलमा आउनु रमाइलो हुन्छ, किनभने घाम लागेपछि चराचुरुङ्गीले पनि अलिकति राहत महसुस गर्दो रहेछ क्या। यस्तो मजाले चिरबिर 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 कराइरहन्छ। चल्ला यहाँनिर हुर्काइगएको छ है फेरि। पुरै जाति भएर ठिङ्गै उभिनु भएर आउनुभएछ। के भनेको त म तलको रिपोर्ट त्यसै भन्यो र त नेपालमा जे भनेको थियो त्यही, औषधि पनि त्यही दियो कि।
त्यही नै त। औषधि त फाल्टै नि।
तर पनि म चिया बगान तपाईँहरूलाई देखाउन आउँछु ल, कस्तो हरियो हुन्छ क्या यति बेला। अब लगभग टिपाइ सुरु हुन्छ 2-3 दिनभित्रमा, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। सक्छ क्या यहाँ कस्तो राम्रो छ यो ठाउँहरू। यहाँ बरको रुखहरू है, हाम्रो स्कुलको त्यहाँदेखि उतापट्टि हाम्रो स्कुल हो। उतातिर जाँदाखेरि त्यो सेतो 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 देखिँदैछ चाइनिज स्टिकले फुलेको, कस्तो राम्रो छ दृश्य, सो ब्युटिफुल है, कस्तो राम्रो छ नि। अनि इलाम चाहिँ चियाको साह्रै प्रसिद्ध ठाउँ चियाको निम्ति। तर यहाँनिर चिया मात्रै नभएर यहाँ क्यास क्रप्सहरू धेरै, अन्य धेरै क्यास क्रप्सहरू जस्तै जस्तो छ है। यसको कोपिला, अब यो इस्टर क्याक्टसले पनि फुल्न आँटेको छ, इस्टर हो या समथिङ, त्यो क्याक्टसले पनि कोपिला राख्न थालेको छ। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, बिहानै छ अनि हामीले सामान्य कामहरू सिद्ध्याएका छौँ होइन। 50 रुपियाँ पनि यी रहेछ हिजोको। अनि आज चाहिँ भने थोरै घामले हामीलाई दर्शन दिएको छ, सूर्य नारायणको दर्शन थोरै गर्न सकिन्छ। यहाँ माथिबाट हेर्दाखेरि अलिकति बादलको कुनै एउटा सानो कापबाट भनौँ, त्यसलाई आँखी झ्याल भनिन्छ होइन, सानो झ्याललाई आँखी झ्याल भनिन्छ। त्यहाँबाट चाहिँ सूर्यनारायणले थोरै च्याइरहेको महसुस हुन्छ, अलिकति तातो महसुस भएको छ। यद्यपि जाडो भने असाध्यै धेरै छ, किनकि सायद मलाई लाग्छ सन्दकपुरतिर हिउँ पऱ्यो होला, त्यसको सिधा प्रभाव हामीलाई पर्छ। यति बेला पश्चिमी वायुले हामीलाई हिर्काउँछ, पूर्वेलीतर्फबाट आउने वायु अहिलेसम्म चलेको छैन र अहिले चल्दैन पनि, किन मनसुनी हावा चल्न थालिसके पछाडि मात्रै उँधोको हावा उकालो आउँछ। अझै पनि सायदै लाग्छ मलाई उधौली को प्रभाव धेरै नै छ। ल अहिले चाहिँ भने अलिकति न्यानो आभास भएको छ र भिडियो स्टार्ट गरिसकेको छु। आज पनि थुप्रोवटा कामहरू छ गर्नुपर्ने, त्यसमध्येमा कुनै कुनै कामहरू सिलसिलावार ढङ्गमा हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ भने म भिडियो अगाडि बढाउँछु, भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र नयाँ नौलो कोही हुनुहुन्छ, भर्खरै मात्रै जोडिनु भएको छ हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाबुङमा भने हजुरहरूले हामीलाई सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी केवल यो गाउँको सामान्य परिवेशहरू हामी प्रस्तुत गर्छौँ, गाउँको जीवन। मेरो टाइटल पनि अब भिलेज लाइफ छ होइन, त्यस कारणले गर्दाखेरि युट्युब च्यानलको नाम त्यसैले यहाँको परिवेशहरू हामी पस्कन्छौँ। हेर्दै गर्नुहोला, अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई लाइक सेयर कमेन्ट मार्फत हामीसँग जोडिरहनु हुनका निम्ति अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु है त। ल अलिकति न्यानो आवाज भएको छ अनि यहाँ छोरी यहाँ पढिरहेछ बिहानी पखमा होइन, पढ्दैछ। अनि दिपाभित्र सरसफाइ गर्दैछ, म पनि अहिले भित्र सरसफाइ गरेर बाहिर निस्केको। यहाँ काठहरू हिजो ओसारेको काठहरू यहाँ छ। अनि हिजो ओसार्दा ओसार्दा एकजना भाइले चाहिँ यहाँ काठ राखिदिएछ, बुढाङ बुढुङ भाँचिएर भित्र गएछ दाइको यो सानो, तर यो भत्किसकेको थियो, केही छैन। अनि यो काठहरू छ, अझै पनि पर ओसार्नु पर्ने छ, निकै थिएछ काठ त, म त यत्रो धेरै छ जस्तो लागेको थिएन। तर त्यो सँगसँगै यो पनि ल्याएछ नि त, यो त बाकल हो नि त काठ भनेर यो पनि बोकेर ल्याएछ, कसले हो। यहाँ चाहिँ माहौल यस्तो छ। अनि आज चाहिँ हामी अरू अरू के के कामहरू गर्छौँ होला, तर घाम लागेकोले गर्दाखेरि त्यस्तो रमाइलो हुन्छ। घाम लाग्दाखेरि चाहिँ टन्टलापुर घाम लाग्दियोस् भन्ने आशा हो, लाग्छ लाग्दैन हेर्दै जाउँ। सक्यो भित्रको काम, भित्र काम गर्नुहुँदैछ उहाँ चाहिँ। मैले यतापट्टि सोरेको, आँगन पनि मैले सोरिसकेको, आँगन पनि सोरिसकेँ। अनि यहाँ पानी पनि लगाइसकेको।
कुनै कुनैमा पानी धेरै लाग्छ, कुनैमा लाग्दैन। यसमा अलिक कम्ती भएछ, यसमा धेरै लागेछ। डढाउनुपर्छ भोलितिर अलिकति घाम लागोस् कि। त्यसलाई पर लैजाउँ न नि, त्यहाँ आँट्दैन, त्यो बोरा छ नि पर, त्यो उयोमा लाउन, बाहिर चाहिँ नफाल्नु कि डढ्दैन पानीले गर्दा। योपालि पानी अत्याधिक धेरै परेको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ मकै चाहिँ कुहाइदियो होला होइन, हामीले रोपेको मकैहरू। त्यसै पनि त्यो हाइब्रिड मकैहरू अलिक कमजोर नै हुन्छन्, त्यस कारणले गर्दाखेरि लोकल मकै जस्तो त्यसले यो प्रकृतिमा बाँच्ने क्षमता अलिक कम राख्छ। त्यसैले पनि सायद मलाई लाग्छ यस्तो हुनुपर्छ होइन। अनि यसको चाहिँ हिजोको पानी वा असिना केले गर्दाखेरि भुइँभरि मुना त झरेको छ त, कसरी हो यो चाहिँ? पानी पनि त्यत्रो परेको होइन कि हावाले हो कि मुनाहरू पुरा भुइँमा झरेको छ यसको है, के भएर हो थाहा भएन। त्यहाँ पनि त्यस्तै छ होला, त्यसरी झरेको रहेछ। ऊ यहाँ साँच्ची मटर लडेको छ भन्दै दिपाले, मैले त उठाइनँ पनि। यो कस्तो मौसम भइदियो भने कसको कुकुर रहेछ यत्रो बडो। ल ए लडेछ त अनि मटर, तर खासै यसलाई उठाउनु पर्दैन, यति बेला त के लडेको भनेर। यहाँनिर मटर चाहिँ अलिकति भुइँमा थचक्कै बसेछ होइन, पुरा फल्नु थालेको छ यी मटरले, मजाले फल्नु थालेको छ। यहाँ पुरै यस्तो भएछ है। धनियाँ पनि पातलो पातलै उम्रियो, पातलो पातलै उम्रियो धनियाँ। यहाँ खाँदैछौँ हामी चुड्दै चुड्दै। यहाँ रोपेको मुलाहरू पनि मजाले उम्रेको छ है। अब हिजो हामीले त्यहाँनिर दाउराहरू चिरेको होइन, यहाँ माथि चिरेको। अब आज कति छ त्यो पनि म छ्यास्सै तपाईँहरूलाई देखाएर आउँछु। हिजो हामीले अन्त्यसम्ममा त निकै दाउरा चिर्यौँ नि त, निकै निकै धेरै नै चिर्यौँ क्या। त्यहाँ म हेर्छु कति रहेछ, हेरेर आउँ है त। ल दाउरा चिरेर ऊ माथि माथि थाक थाक लगाएको छ। अब यहाँ चाहिँ यहाँनिर छ अलिकति यो हाँगा बिगाहरू, अनि चिर्नुपर्ने पनि निकै छ क्या। अझै थुप्रो दाउरा चाहिँ यहाँ मुनि पुरिएको रहेछ। यहाँनिर यसरी चाहिँ दाउराहरू चाहिँ यसरी भुइँभरि छ, अझै चिर्नु निकै छ होइन। त्यहाँ पनि पुरिएको छ, निकै छ दाउराहरू। हिजो हामीले चिरेको मसिनो मजाले चिर्दिएको छ क्या भाइहरूले। दाउरा साह्रै कडा, यो चिर्न नसकेर यत्तिकै छोडिरहेको छ यतातिर होइन। यहाँ थोरै चिरेको छ। अनि यसरी चाहिँ दाउराहरू केलाउँदै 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 हामीले राखेको छौँ। यो सार्नुपर्छ अलिकति, घाम चाहिँ अलिक मजाले छिप्पिएपछि यो अलिकति सुक्छ। सुकिसके पछाडि चाहिँ अनि चाहिँ ओसार्नुपर्छ र यो ठाउँलाई सफा बनाउनुपर्छ क्या। अब यस्तो फोहोर भएको छ, बाकलहरू पनि यतातिर फ्याँकेको रहेछ, थोरै बाकलहरू यतातिर पनि छ। यो चाहिँ हाम्रो दाउरा हिजो बनाएको हामीले, यस्तो छ स्थिति। यो घाम लागेपछि जङ्गलमा आउनु रमाइलो हुन्छ, किनभने घाम लागेपछि चराचुरुङ्गीले पनि अलिकति राहत महसुस गर्दो रहेछ क्या। यस्तो मजाले चिरबिर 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 कराइरहन्छ, चरा कराएको आवाजहरू सुन्दै हुनुहुन्छ होला होइन सायद। जङ्गलतिरबाट चाहिँ यसरी आउँछ क्या आवाज, मजा आउँछ, आनन्द हुन्छ। अनि म काठमाडौँ गएको बेलामा कोठामै बसिरहनु पर्ने हुन्छ, अनि हस्पिटल जानुपर्छ। बाटोमा बाफ्रे मान्छेको भिड, त्यो धुलो मैलो फोहोर होइन, जता हेऱ्यो घरै मात्रै, जता हेऱ्यो घरै मात्रै। मान्छे किन सहर रुचाउँछ मलाई अचम्म लाग्छ कि। हुन त त्यहाँ हस्पिटल छ, शिक्षालयहरू ठुल्ठुला छन्, बाटोघाटोको सुविधा छ, त्यसैले पनि होला सायद होइन। तर पनि मलाई के लाग्छ भने जब द्वन्द्वहरू हुन्छ विशाल विशाल, त्यति बेला पनि सहर नै जोखिममा पर्छ, स्वास्थ्यको दृष्टिकोणले पनि सहर नै जोखिममा पर्छ होइन। र पनि मान्छे सहरमै बस्न रुचाउँछ, अचम्म लाग्छ क्या मलाई। यहाँ तल्लो घरको तुम्बा पनि हिजो आइपुग्नु भयो अरे भन्दै थियो, उतातिर उपचारका लागि जानुभएको थियो, आइपुग्नु भयो भने म चाहिँ हेरेर आउँछु है त यहाँ तल्लो घर तुम्बा। अनि आज यहाँ पर चिया पनि उद्घाटन भन्दै थियो, हो कि होइन? हाम्रो तुम्बा चाहिँ हस्पिटलबाट आउनुभएको अरे हिजो, पुरै जाति भएर ठिङ्गै उभिने भएर आउनुभएछ। के भन्यो तुम्बा तल्लोको रिपोर्ट त्यसै भन्यो र त नेपालमा जे भनेको थियो त्यही, औषधि पनि त्यही दियो कि?
त्यही नै भयो। औषधि त फाल्टै नि, औषधिलाई मात्रै भारू 10,000 लाग्यो।
ला
3 ठाउँ स्क्यानिङ,
स्क्यानिङ,
भिडियो एक्सरे, अनि 3टा हस्पिटल छ हो। अनि उयो एमआरआई
एमआरआई पनि गर्यो।
5,000, कसैमा 4,000 भन्छ हो। सबै महँगेन महँगेन खर्च
हो आइज आइज यता। यसले ब्याग दिएको छैन हौ, खै यसको बच्चा तुम्बा?
छ त बस कोही भित्र
ए हो र भित्र। यहाँ चाहिँ किट्टीको बच्चा हेर्नुहोस्, यहाँ किट्टीको बच्चा आइज, सुर सुर सुर, तँलाई एकताल बाहिर निकालेर हेर्छु ल। आइज, दुईवटा रहेछ। यी किट्टीको बच्चा है यो चाहिँ, कति मजाको छ यी। यी सुर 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 के मजाको रहेछ हेर्नु है। नकर, आँखै खुलेको छैन त्यसको त, अनि
भिडियो गर्।
आँखै खुलेको छैन हौ।
ए अबै
कता कराउँदैछस् यहाँ हेरी तेरो बच्चा। ल बोकेर लान्छ कि लाँदैन ल यसले?
लान्छ
छिटो छिटो लैजा लैजा।
लग्यो, आँखा निक्लेको छैन,
अँ ल यसले लान्छ कि लाँदैन बोकेर?
लान्छ
यसरी लान्छ हेर्नुहोस् है बोकेर बिल्लीले। ऊ खाएको जस्तो लाग्छ तर उसले घाँटीमा बोकेको।
लग्यो, लानु विचार।
लग्यो नि, लान्छ नि हेर्नु न, यसरी बोक्छ नि त ऊ। बोकेर लग्यो हेर्नुहोस् है यहीँ। किट्टी किट्टी लग्यो, किट्टी उसको ऊ झकमा राखेँ। आमाको माया भनेको यस्तो हुन्छ। मै नि त किट्टी। ल आँखा खोलेको छैन रहेछ। कस्तो मजाले बोकेर ल्यायो। ल बुबु खाऊ ल आमाको। चल्ला यहाँनिर हुर्काइगएको छ है फेरि। काँक्रा त हुर्किगयो होला है तुम्बा। आज चाहिँ यहाँ चिया टिपेको उद्घाटन भन्थ्यो होइन, तर आज टिपेन रहेछ। तर पनि म चिया बगान तपाईँहरूलाई देखाउन आउँछु ल, कस्तो हरियो हुन्छ क्या यति बेला। अब लगभग टिपाइ सुरु हुन्छ 2-3 दिनभित्रमा, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। ल यहाँबाट चियाबारी सुरु भयो। यहाँ हाम्रो तुम्बाहरूको चियाबारी यस्तो दामी हुन्छ नि यति बेला त। हे भगवान्, यस्तो सुन्दर देखिन्छ रुपी कराएको, यस्तो दामी छ नि चियाबारी त। अब यो चिया चाहिँ ठ्याक्कै टिपाइ हुन्छ क्या। अब ऊ माथिबाट पनि म लिन्छु ल, माथि गएर। यस्तो दामी छ है। म यहाँ माथि जाँदैछु है चियाबारीको दृश्य लिनको निम्ति। राम्रो हुन्छ क्या यति बेला चाहिँ। पछि फेरि यो मुना छिप्पिएपछि चाहिँ अलिकति डार्क प्रकारको ग्रिन हुन्छ, त्यति राम्रो देखिँदैन होइन। यति बेला चाहिँ ठ्याक्कै मुना यस्तो कलिलो हुन्छ, यो कलिलो मुना क्या, यो मुना चाहिँ यति बेला चाहिँ कलिलो हुन्छ नि त, त्यो भएर यो चाहिँ लाइट ग्रिनमा हुन्छ यति बेलाको भ्यू चाहिँ। त्यो भएर चियाबारीको भ्यू यति बेला सबैभन्दा उत्कृष्ट हुन्छ है, यस्तो दामी छ है। बाफ्रे, ल हेर्नुहोस् त ल, ऊ माथि चराले गीत गाउँदैछ, यस्तो मजाको छ है, क्या दामी देखिएको। र राम्रो छ चियाबारीको दृश्य, म अझै पनि तपाईँहरूलाई देखाउँछु। सुन्दर ग्रिनिस एन्भाइरोमेन्टको बिचमा रातो टिन भएको छाना भएको घर कति राम्रो देखिएको होइन। एक्ज्याक्टली हामीले युरोपको परिकल्पना गर्न सक्छौँ यहाँ बसेर।
युरोपियन कन्ट्रिजहरू यस्तै हरियो हुन्छ, सुन्दर घर, सफा घर, सुन्दर भन्दा पनि अत्यन्त सफा क्या त्यो त। अनि हामीले पनि त्यो मेन्टेन गर्न सक्छौँ। कल्पना मात्रै गर्ने होइन, यथार्थमा उतार्नको निम्ति चाहिँ हामी सबै लागि पर्नुपर्ने हुन्छ। एकदम राम्रो छ क्या यहाँ, मजा आउँछ। यति बेला चाहिँ अझ घमाइलो भइदिएदेखि मजा आउने थियो होइन। यतातिर त्यस्तै छ चियाबारी, ल हेर्नुहोस् त है, यतातिर त्यस्तै आएको छ है, हरियो चियाबारी, सबै पाउलो फेरिसकेको छ। यी कुनै एउटा सुन्दर फिल्मको गीत सुट हुनसक्छ क्या यहाँ, यस्तो राम्रो छ यो ठाउँहरू। यहाँ बरको रुखहरू है, हाम्रो स्कुलको त्यहाँदेखि उतापट्टि हाम्रो स्कुल हो। यतातिर जाँदाखेरि त्यो सेतो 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 देखिँदैछ चाइनिज स्टिकले फुलेको, यस्तो राम्रो छ दृश्य। अब यहाँदेखि ओह्रालो गएर ऊ तलबाट पनि देख्न सकिन्छ, यहाँबाट गाउँ बस्तीहरू देख्न सकिन्छ। राम्रो छ, एकदम सुन्दर, एकदम सुन्दर, एकदम राम्रो छ, मजा आउँछ यतातिर डुल्न घुम्न। झन् यहाँनिर चाहिँ अब अझ योभन्दा पनि अझै कम्ती आएको छ क्या, योभन्दा पनि अलिकति हाइट बढ्नुपर्छ अब यसको, यो मुनाको योभन्दा अलिकति हाइट आएपछि चाहिँ हामी टिप्छौँ होइन। अब चियाको आफ्नै प्रकारको विशेषता छ। अब अहिले नै टिप्दाखेरि चाहिँ हामीले यतिमा टिप्छौँ, यो दुईवटा पात एउटा सुइरो छ है, यतिमा टिप्यो भने जस्तै यो एउटा राम्रो टिप्नु है, कुन चाहिँ टिप्नु म तपाईँहरूलाई देखाइदिन्छु। अब नयाँ चिया त अब तपाईँहरूले खानु भएको छैन भने, खानु भएको छ तर कसरी टिप्छ भन्ने कुरा थाहा छैन भने, अब यो चाहिँ दुईवटा पत्ता छ, एउटा सुइरो पनि छ यहाँ, एउटा सुइरो छ बिचमा, यी दुई पात एक सुइरो भन्छ यसलाई। यत्तिको चिया चाहिँ टिप्न सक्यो भनेदेखि चाहिँ बेस्ट क्वालिटी, यसको मूल्य राम्रो हुन्छ। अब योभन्दा पनि राम्रो टिप्ने हो भने एक पात एक सुइरो यति मात्रै पनि टिप्न सकिन्छ, यो एउटा पात र एउटा सुइरो मात्रै पनि टिप्न सकिन्छ होइन, एक पात एक सुइरो, त्यो झन् स्पेसल हुन्छ। अनि पछि गएर चाहिँ फेरि यो सुइरो मात्रै पनि टिप्छ क्या, त्यो चाहिँ सबैभन्दा महँगो, यसलाई टिप्स भनिन्छ। यही मात्रै पनि टिप्ने गरिन्छ, टिप्स हो यो चाहिँ, यसलाई टिप्स भनिन्छ। यो त अत्यन्तै धेरै महँगो हुन्छ, यसको चिया पनि महँगो। अनि अब चिया टिप्दा त्यसरी टिपिन्छ होइन। अब चियाको बारेमा त विस्तृत धेरै नलेजहरू गेन गर्नुपर्ने हुन्छ, त्यो थोरै मैले त्यो सानो एउटा क्लिप मात्रै भनिदिएको हो। धेरै कुराहरू छ, पुरा चिप्लो भएछ नि बाटो त, तर पानीले गर्दा चिप्लो भएछ होइन। यहाँबाट देखिन्छ राम्रो गाउँ बस्तीहरू, तल तल घरहरू होइन देख्न सकिन्छ। यहाँबाट चाहिँ राम्रो दृश्यहरू कस्तो मजाको छ नि होइन। पारी डाँडा इन्डिया, त्यसपछि वारिपट्टि सबै हामी नेपालीहरू, यतातिरको चाहिँ नेपाल भनौँ न, नेपाली उत्तम पारी पनि नेपाली नै हो, तर इन्डो नेपालीहरू बस्नुहुन्छ। यता चाहिँ हामी प्योर नेपाल। त्यहाँ देखिँदैछ बस्ती बस्ती हुँदै हुँदै। अनि यतातिर गइसकेपछि मेरो घर चाहिँ यता यो भेगमा पर्छ। यस्तो छ यहाँको। म एउटा फोटो लिन्छु ल यहाँको। ल अब चाहिँ तलको बोल्नुहुँदैछ, यहाँबाट म जाँदैछु तेर्सो होइन। यो चाहिँ म सधैँ पनि यो बाटो हिँड्ने गर्छु। यो केले खाएछ, बाख्राले खायो कि? यो तेजपत्ताको बोटो, यो औषधि पनि भन्छ, यो सब्जीमा लाएर खान्छ नि होइन तेजपत्ता। यतातिर त अझ राम्रो पाएछ चिया त, यता अलिक आएको रहेछ है चिया, यता अलिक राम्रो आएछ है होइन। त्यहाँदेखि माथि कति छ है चिया बगान, यस्तो राम्रो छ अहिलेको हरियाली। फोटो भिडियो गर्न त यति यति धेरै कन्टेन्टहरू बन्छ नि यहाँ त, अब हामी त भ्याइँदैन त्यत्रो धेरै होइन। यति धेरै कन्टेन्ट बनाउन सक्छौँ हामी, चियाकै मात्रै पनि हामी भेराइटिजहरू प्रस्तुत गर्न सक्छौँ। यहाँबाट जाँदैछु मजाले, यहाँबाट पनि देख्न सकिन्छ। हेर्नुहोस् है यहाँबाट मुनि चियाबारी कस्तो आएको छ चिया, हरियो, सो ब्युटिफुल है, कस्तो राम्रो छ नि। अनि इलाम चाहिँ चियाको साह्रै प्रसिद्ध ठाउँ चियाको निम्ति। तर यहाँनिर चिया मात्रै नभएर यहाँ क्यास क्रप्सहरू धेरै, अन्य धेरै क्यास क्रप्सहरू जस्तै यहाँ चाहिँ अम्लिसो, यसलाई हामी अम्रिसो भन्नुपर्ने हुन्छ, अम्रिसो होइन। त्यस पछाडि दुध, दुधको लागि पनि निकै प्रख्यात जिल्ला हो, आलुको लागि निकै प्रख्यात जिल्ला हो। अनि त्यस्तै गरेर पाँचवटा अ भन्छ नि त, आलु, ओलन, अकबरे खोर्सानी, आलु, ओलन, अकबरे होइन। त्यस्तै गरेर चाहिँ अदुवा अनि अलैँची, यो चाहिँ पाँचवटा अ। यसमा त चिया आएन नि, यो पाँचवटा अबाट चाहिँ अत्यन्त प्रसिद्ध ठाउँ इलाम होइन। आलु, ओलन भनेको दुध हो, अनि त्यस्तै गरेर चाहिँ आलु, ओलन, अलैँची, अम्रिसो अनि अर्को चाहिँ अदुवा। यसको लागि चाहिँ प्रख्यात जिल्ला हो इलाम चाहिँ, क्यास क्रप्सहरू यहाँको। त्योभन्दा पनि प्रमुखमा चाहिँ अहिले चिया आएको छ फेरि, यो चिया भयो होइन। त्यो सँगसँगै इलाम फुलको लागि पनि प्रसिद्ध छ, फुल अत्यन्तै धेरै पाइन्छ क्या, फुल खेती पनि व्यापक गरिन्छ इलाममा, निकै ठुल्ठुलो फ्लोरिकल्चरको चाहिँ के मार्केटिङ गर्ने मान्छेहरू होइन, फुलको चाहिँ व्यवसाय गर्ने मान्छेहरू चाहिँ इलाममा छ। त्यसैले फुलदेखि पनि अत्यन्तै प्रसिद्धि कमाएको जिल्ला। अनि अहिले आएर चाहिँ टुरिज्म इलामको प्रमुख यो भनौँ न इन्कम सोर्समा चाहिँ टुरिज्म आउँछ अहिले। यति धेरै पर्यटकहरू आउँछन् नि हाम्रो ठाउँमा पनि साह्रै धेरै। त्यो भएर यहाँ चाहिँ इलामको मान्छेहरू चाहिँ यो राजनीतिमा अनि जागिरकै सिलसिलाको कुरा गर्ने हो भनेदेखि पनि निजामती सेवातिर अलिक कम इलामको मान्छेहरू चाहिँ देखिन्छ। तयारी कम गर्नुको कारण चाहिँ त्यही हो, अब आयस्रोत सबै थोक छ, अनि त्यो भएर पढेर भन्दा चाहिँ यहाँ यत्तिकै पनि हुन्छ भन्ने हिसाबले यहाँको मान्छेहरूले खासै धेरै त्यस्तो आयोगको तयारीहरू गर्दैनन् क्या, प्रमुख कारणै त्यही हो। ल यस्तो छ है, यहाँबाट फेरि एकपटक फर्केर हेरौँ, राम्रो छ, अत्यन्तै सुन्दर छ है। हिजो अस्ति डाले घाँस काटेकोहरू फेरि पलाउनु थाल्यो। यहाँ कृषिमा निकै अगाडि छ क्या इलाम, राम्रो छ, गर्व लाग्छ इलामको हुँ भन्नुको लागि। तर चाहे इलामको होस् चाहे जसुकैको होस्, हामी नेपाली हौँ, यो नेपाल हो, हामी इलामको हौँ भनेर इलामकै मात्रै घमण्ड गर्नु चाहिँ मिल्दैन। यो नेपाल हो, सिङ्गो देशको नागरिक हौँ हामी। त्यसैले जतासुकै जहाँसुकै जेसुकै गरे पनि हामी नेपालीहरू हौँ, एक भएर एक छत्र भएर बाँच्नुपर्ने हुन्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। अब म जाँदैछु घरतिर, अब घर गएर केही केही दृश्यहरू तपाईँहरूलाई देखाउनेछु, त्यस पछाडि बिदाईको कार्यक्रम पनि हुनेछ। यहाँ पानी बग्दै रहेछ त अलिअलि भए पनि, योपालि यो खोलामा पानी बगिरहेछ। यो सानो खोल्सी हो कि खोला भनेपछि मैले सानो सिम। योपालि यहाँ पानी निकै ठुलै बगिरहेछ, अचम्म छ चैतको दिनमा। तर यो त बगेको पानी हो नि त होइन, यहाँ बगेको देख्न पाइन्छ नि, यहाँ देखिन्छ नि, एकदम बगिरहेछ क्या। बग्नुको अर्थ पक्कै पनि योपालि पानीको स्रोतहरू चाहिँ नसुक्ने रहेछ भन्ने चाहिँ देखियो। चैतमा यस्तो छ भनेपछि अब कहिले सुक्छ पानी होइन, तर सम्भवतः जेठमा पानी सुक्छ है कोही कोही बेला। ल म जाँदैछु फर्केर, यहाँ तुम्बाहरूको घरबाट उकालो लाग्छु म। यो आज त आएछ त हौ, देऊ यसलाई खानेकुरा।
छैन लुगाको बिस्कुट खायो।
हिजो थियो त यसलाई, ए अर्कोले खाइदियो नि त यसको सब्जी खाना चाहिँ। तँ अनलक्की रहेछस् केटा, हिजो तँलाई मासु राखिदिएको थिएँ आइनस्, आज चाहिँ आइस्। ल यो आज आएछ। यो चाहिँ म फुल टिपिदिँदैछु यसको फुल है। कता गयो, पानीले चाहिँ यति खत्तम गर्छ यसको, यो टिपिरहनुपर्छ। योभन्दा पनि उता तल हेर न, त्यो कुप्पो छेउको कति कति साह्रो चाहिँ ड्यामेज भएको है। ठुलो खालको चाहिँ त्यस्तो हुन्छ हौ, यो त ठिकै हो कि, यस्तो खत्तम हुन्छ यो फुल। यस्तो डेन्जरसँगले चाहिँ यो फुलकोलाई चाहिँ पानीले असर गरेको हुन्छ क्या। यहाँ पनि रहेछ एउटा, यसको त झन् यहाँनिर लत्तर पत्तर नै भएछ, लत्तर पत्तर। तर यसले मजाले फुल्यो क्या, सधैँभन्दा चाहिँ राम्रो ढङ्गले फुलेको छ। अलिकति मौसमले घात गर्दाखेरि चाहिँ यसको कोपिलाहरू चाहिँ बिग्रेला जस्तो छ क्या यसको कोपिला। अब यो इस्टर क्याक्टसले पनि फुल्न आँटेको छ, इस्टर हो या समथिङ, त्यो क्याक्टसले पनि कोपिला राख्न थालेको छ त्यहाँनिर। हो यो फुल त यहाँभन्दा पनि ऊ परको चाहिँ एउटा बिग्रेको रहेछ क्या, यहाँ पर हेरौँ ल, भुइँमा राखेकोले गर्दाखेरि पनि हुनसक्छ यो। यस्तो भएको छ यहीँ। ल यो सबै निकाल्नुपर्छ क्या, यो यहाँ राखौँ, त्यस पछाडि निकालौँ यो।
पानी आएपछि अलिकति फुललाई चाहिँ असरै गर्छ, के गर्ने त है। सेडमा राख्ने ठाउँ नभएर यस्तो भएको यो। वास्तवमा यो पानी र घामबाट यसलाई अलिकति टाढो भयो कि के हो यो, पानी र घामबाट यसलाई बचाउने हो भनेदेखि चाहिँ यो फुल कति अडिन्छ अडिन्छ क्या। यस्तो छ यो, कति हो कति यसको यो निकालिदिनु पर्ने थियो। यो सबै पानीले कुटेर यस्तो भएको त हो यो। मुना पनि भाँच्यो अरे एउटा, मुना पनि भाँच्यो। ल अब चाहिँ लगभग म भिडियोलाई यहीँ बन्द गर्छु, अरू कामहरू धेरै गर्नु छ क्या, घाँस अलिकति यहाँ हान्नु छ, अनि त्यस पछाडि स्कुल पनि जानुपर्ने हुन्छ। बिहानको आज मैले यताउता डुलेँ, त्यस पछाडि फुलहरूको केही दृश्यहरू तपाईँहरूलाई प्रस्तुत गरेँ, आशा छ मन पराइदिनु भयो। हिजो दाउरा कटाइले गर्दाखेरि अलिक जिउ पनि दुखेछ होइन, अलिक धेरै काम गरे भयो हिजो चाहिँ, त्यो भएर पनि अलिकति अस्वस्थ जस्तो महसुस भइरहेको थियो। अनि अरू अरू कामहरू बिहान मैले फुलदेखि बाहेक अरू केही पनि गरिनँ। आज चाहिँ भित्र चरा कराइरहेको छ। यस्तै यस्तै भिडियो तपाईँहरूको समीक्षा फेरि पनि समीप फेरि पनि लिएर आउने नै छु भन्ने बाचाको साथ अहिले चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट फेरि पनि एकपटक सेवारो भन्दै बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला। अहिले भने बिदा हुन्छु। Meet you next vlog. नमस्ते, बाई बाई।